वर्तमान सरकारको गतिशीलता चाहिँ कस्तो लाग्छ?
सरकार अगाडि बढिरहेको छ, भर्खरै बजेट ल्याएको छ, बजेटको कार्यान्वयन हुनु अब हुन्छ। यस्तो बेलामा सरकारको मूल्याङ्कन गर्ने बेला होइन।
त्यही पनि पार्टीको सोच अनुसार चाहिँ सरकार चलेन भनेर अहिले पार्टीकै नेतादेखि सांसदहरूले पनि आवाज उठाइरहेको अवस्था छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अहिले सरकारको मूल्याङ्कन गर्ने ढङ्गका प्रश्नहरू र जवाफहरू दिने बेला होइन, किनभने अहिले बजेट बल्ल हामी पास गर्दैछौँ, राम्रो बजेट आएको छ र विभिन्न चाहिँ शीर्षक अन्तर्गत विनियोजन गरिएका रकमहरूको बारेमा विभिन्न मन्त्रालय अन्तर्गतका विषयमा सांसद, माननीय सांसदले बोल्दै हुनुहुन्छ। त्यसको सरकारवाला सबै पक्षले जवाब दिन र प्रधानमन्त्रीले जवाब दिन बाँकी नै छ। यस्तो बेलामा सरकारको यो भएन ऊ भएन भन्ने बेला होइन।
तर पनि पछिल्लो समय यो विधेयकहरू जुन ल्याइरहेको छ यसले गर्दा चाहिँ अलिकन सरकारको माथि नै प्रश्न पनि उठिरहेको जस्तो अवस्था आएको छ नि त।
होला, त्यसमा आवश्यक छलफल भएन होला, त्यो बेग्लै कुरा हो। तर नि जुन ढङ्गले प्रतिपक्षले कुराहरू उठाएको छ त्यो त उल्टा चोर कोतवालको डाँटे। मैले सुने शेरबहादुरजीको र विजय गच्छेदारजीको भनाइ। शेरबहादुरले के भन्नुभयो भन्दाखेरि, ल संसदमा भनेर फिर्ता नलिएर बाहिर हिँड्न पाइन्छ, संसदमा फिर्ता लिन जाने र बोल्न खोज्दाखेरि नदिने अनि बाहिर पनि गर्दाखेरि नगर्ने, यो त ज्याद्रो जवाफ हो बनायो। आफूले रोक्ने, बोल्न नदिने प्रधानमन्त्रीलाई, अनि प्रधानमन्त्रीले किन बाहिर गएर चाहिँ फिर्ता लिए भनेर भन्ने यो असुहाउँदो कुरा हो, गैर जिम्मेवार जवाफ हो। जहाँसम्म विजय गच्छेदारजीले भन्नुभयो के फरक पर्थ्यो र प्रतिपक्षलाई नै बोल्न दिए पनि कस्तो कुरा गरेको होला। प्रतिपक्षले त्यही चाहिँ कुराहरू भनेको हो, सबैको कुराहरू बुझेर प्रधानमन्त्रीले इनिसिएटिभ लिएर फिर्ता गर्न खोजेको हो कि के गरेको हो, सुन्ने धैर्यता भएन प्रतिपक्षमा। के उहाँहरूको पालामा, प्रधानमन्त्री भएको पालामा ती चलन चलाउनु भएको थियो? के संसदीय परिपाटीमा त्यही चलन छ? प्रधानमन्त्रीले बोल्छु भन्दा भन्दै बोल्न नदिने के यो संसदीय अभ्यास हो? भनेपछि यस्तो चाहिँ यो नसुहाउँदो लजिकहरू, गलत लजिकहरू पेस गर्नु हुँदैन। यसले गर्दाखेरि त्यो पार्टीको ओज घट्छ, नेताहरूको ओज घट्छ। गलत भएको छ भने गलत स्वीकार गर्नु पर्यो कि हामीले अलिकता विरोधको नाउँमा अलिक सीमा नाघ्यौँ, गैर जिम्मेवार बन्न पुग्यौँ, प्रधानमन्त्रीलाई बोल्न दिनु पर्दथ्यो, हामीमा सुन्ने र पर्खिने धैर्यता हुनुपर्दथ्यो भनेर नेपाली कङ्ग्रेसले खुरुक्क जनताको सामु माफी माग्नुपर्छ।
जस्तो गुठी विधेयक त फिर्ता लिएको अवस्था छ, तर पनि मिडिया काउन्सिल सम्बन्धी विधेयकको विरुद्धमा चाहिँ पत्रकारहरू नै सडकमा उभिरहेको पनि अवस्था छ, यसलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ होला?
मिडियाका साथीहरूसँग पनि सल्लाह गर्ने र त्यसलाई कसरी मिडियालाई एक हदसम्म अब उ गर्नै पर्छ, किन जथाभावी पनि भइरहेको छ। हेर्नुहोस्, जथाभावीलाई गर्न दिनुपर्छ भन्ने त कोही पनि छैन होला। जे पायो त्यो बिना कुनै यो चाहिँ ग्राउन्डको समाचार दिन पाइन्छ संसारमा कहीँ? त्यो त भएन। तर कम्प्लिट नियन्त्रण गरेर प्रशंसा मात्रैको कुराहरू सुन्न चाहने कुराहरू गलत हो। आलोचना गर्न दिनुपर्छ, विरोध गर्न दिनुपर्छ, मिडियाको त्यो धर्म पनि हो। तर त्यो विरोधहरू ग्राउन्डमा उभिएर हुनुपर्छ, जस्टिफाएबल ग्राउन्डमा उभिनुपर्छ। खास गरी चरित्र हत्या गर्ने कुराको तहमा, एकदम गलत समाचार फैलाएर चाहिँ जनतामा भ्रम पैदा गर्ने कुराको तहमा गर्नु हुँदैन। एउटा रेस्पोन्सिबल प्रेसको हामीले जुन कुरा गरिरहेका छौँ त्यो हुनुपर्छ। त्यस हुनाले त्यो मिडिया विधेयकमा कतै केही त्यस्ताहरू चिजहरू बेठिक छन् भने त्यसको निम्ति सरकारले मिडियाको कुरालाई ध्यान दिनुपर्छ। किनभने मिडिया पनि लाई हामीले चौथो सरकार भन्छौँ, भनेपछि चौथो सरकारको जिम्मेवार भूमिका मिडियाले निर्वाह गर्ने हो। तर मैले आफ्नै कानले सुनेको छु, मिडियामा देश टुक्र्याउने कुरा भनेको छ, किन कन्ट्रोल गरेन? मैले त्यही बेलामा सोधेको थिएँ प्रधानमन्त्रीलाई, तपाईँले त्यो मिडियालाई जथाभावी किन बोल्न दिनुभएको छ? तराईमा मैले सुने आफ्नै कानले देश टुक्र्याउने कुरा गरिरहेको छ, केही पनि हुँदैन। अनि के उहाँहरू चाहनु भएको छ देशमा को टुक्र्याउने कुरालाई भन्नेलाई मिडियालाई छुट दिने, त्यो मिडियालाई त्यस्तो व्यक्तिलाई छुट दिने? त्यसो हुनाले छुट्याउनुहोस्, कति गर्नुपर्छ कन्ट्रोल, कति गर्नु हुँदैन। देशघाती कुरालाई छुट दिनु सकिँदैन, जनघाती कुरालाई छुट दिन सकिँदैन। र र मुलुकलाई प्रतिगमनको दिशामा लिएर जाने कुराहरूलाई प्रोत्साहन दिने कुरा। अरू त्यसबाहेक सरकारले भ्रष्टाचार गरेको छ भने, भ्रष्टाचारलाई संरक्षण दिएको छ भने, काम गर्दै गर्दैन भने, जनतालाई झुटा आश्वासन दिएको छ लागेको छ भने भन्नुहोस्। त्यो तपाईँ आफ्नो धारणा राख्नुहुन्छ, तपाईँको क्रिटिकल चाहिँ एप्रोच होला। एप्रोच त सबैको क्रिटिकल नै हुनुपर्छ। म सबैले एकदम अन्धो प्रशंसा गरौँ भन्ने चाहन्न, किन धेरै प्रशंसा गऱ्यो भने मान्छे अहङ्कारी हुन्छ। त्यसैले ठिक्क राम्रो गरेको छ भने राम्रो भनिदिनुहोस्, नराम्रो गरेको छ भने नराम्रो होस् भन्ने कुराको हामी अपेक्षा गर्छौँ। अब कसैले गर्दैन भने यही ढङ्गले डिक्टेट गरेर हामीले चल्ने होइन, जेनरल कुराहरूमा हामीले नियन्त्रण गर्ने हो, नभए हामीले बढ्ता अनुगमनको कुरामा जाने। नियन्त्रण भनेको देशघाती कुरामा हो, अरू भनेको त नियमन गर्ने कुरा हो।
जस्तो कतै कतै तपाईँलाई लाग्छ कि लाग्दैन, पार्टी एकताले पूर्णता नपाउँदा पनि सरकारका कामहरूमा चाहिँ प्रभाव जुन रूपले देखिन पर्थ्यो राम्रो कामहरू त्यो देखिन नसकेको हो कि जस्तो पनि लाग्छ कि नै?
होइन, अहिले भर्खरै नयाँ बजेट आउँदैछ, त्यसबारेमा अहिले धेरै बोल्ने बेला होइन।
जस्तो पटक पटक तपाईँहरू सचिवालय बैठक बसिरहनु भएको छ, त्यही पनि अझै पनि केन्द्रीय कमिटीको कार्यविभाजनको चाहिँ टुङ्गो लाग्न सकेको छैन, यसलाई चाहिँ कसरी लिनु?
आजै हामी बैठक बस्दैछौँ, आजै मैले अरू केही कुरा बोल्ने कुरा होइन।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ पार्टी एकताको विषयलाई लिएर?
होइन, गर्नु छिटो ढिलो भयो, धेरै ढिलो भयो। विधिमा टेक्नुपर्छ, मापदण्डको आधारमा चल्नुपर्छ र यत्रो ठुलो पार्टी तब मात्रै समेटेर जान सकिन्छ।
जस्तो एउटा कुरा मात्रै जोड्न चाहे होइन, बाहिर जुन आइरहेको छ कि जस्तो तपाईँको एउटा अडान चाहिँ के छ भने दोहोरो जिम्मेवारी चाहिँ एउटै नेतालाई दिँदाखेरि कामहरू प्रभावकारी हुँदैनन् भनेर एकजनालाई एक व्यक्तिलाई एक पदको हिसाबले चाहिँ अगाडि बढ्ने भन्ने र प्रधानमन्त्रीको विचारमा चाहिँ होइन दोहोरो जिम्मेवारी पनि दिन सकिन्छ भन्दाखेरि केन्द्रीय कमिटीको कार्यविभाजनको टुङ्गो लाग्न नसकेको भन्ने कुरा पनि आइरहेको छ बाहिर, यो चाहिँ खासमा के हो त?
दुइटैमा हामी बहस गरिरहेका छौँ। एउटा त कार्यकारी ठाउँमा रहेका मन्त्रीहरूले त के जिम्मा लिन सक्छ? पूर्व एमालेमा मन्त्रीहरूले कहिले पनि जिम्मा लिएका छैन। मसँग कागजै छ, मन्त्री भएको बेलामा त्यो जिम्मेवारीबाट मुक्त गरिदिएको छ। त्यो चलन बसाल्नुपर्छ। होइन भने मन्त्री पनि दुइटै सबै चीची पनि पापा पनि हुँदैन, आजसम्म भएको छैन, हुँदैन।
हस्, धन्यवाद।